कतिपयलाई डिप्रेसन र एन्जाइटी एकपटक उपचार गरेपछि सदाका लागि ठिक हुन्छ, निको हुन्छ। तर कतिपयमा भने यो बल्झिन सक्छ, दोहोरिन सक्छ। कतिपयले गुनासो गर्नुहुन्छ, म 3-4 वर्षसम्म ठिक भएँ, फेरि बल्झियो, फेरि समस्या दोहोरियो। के यो कहिल्यै निको हुँदैन? के यो जिन्दगीभरि यसै गरी बल्झिरहन्छ? उहाँहरूको जिज्ञासा हुन्छ। आजको भिडियोमा यो मनको समस्या, विशेष गरी एन्जाइटी र डिप्रेसन किन बल्झिन्छ, किन बार बार देखा पर्छ र यो दोहोरिन नदिनका लागि के गर्ने, आजको भिडियोमा म यही विषयमा केन्द्रित रहनेछु। यदि हजुरसँग पनि यही समस्या छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पुराका पुरा लाभ लिनुहोला। अनि यो हाम्रो युट्युब च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला र आगामी दिनमा हामीले मन र जीवनसँग सम्बन्धित समस्या र तिनको समाधान लिएर बार बार प्रस्तुत भइराख्छौँ। यदि तपाईसँग मनका केही समस्याहरू छन् र त्यसको समाधान चाहनुहुन्छ भने हामीलाई कमेन्टमा लेख्नुहोला र त्यसमा पनि हामी भिडियो तयार गर्नेछौँ। अब जाउँ, यो समस्या किन बल्झिन्छ, के कारण हो समस्या बल्झिने? समस्या बल्झिने एउटा कारण हो कि उपचार प्रक्रिया अधुरो रहनु, उपचारको पूर्ण प्रक्रियामा नजानु। तपाईलाई काउन्सलर वा तपाईको साइकियाट्रिस्ट वा थेरापिस्टले तपाईलाई 6 महिना लाग्न सक्छ वा 1 वर्ष लाग्न सक्छ वा 2 वर्ष पनि लाग्न सक्छ भनेर जानकारी दिनुहुन्छ, भन्नुहुन्छ। तर हामी के गरिदिन्छौँ भने 2-4 दिन गर्दै गर्दा अलिअलि ठिक हुन्छ, निको हुन्छ, राम्रो महसुस गर्छौँ अनि त्यस पछाडि फेरि हामी छोडिदिन्छौँ, उपचार प्रक्रियालाई बिचैमा रोकिदिन्छौँ। काउन्सिलिङ होस् वा साइकोथेरापी होस् वा अन्य कुनै विधि होस्। अब हामीलाई लाग्छ कि हामी ठिक भइसक्यौँ, तर समस्या भित्र बाँकी रहन्छ अनि बीचमा छोड्नुहुन्छ। अब उपचार राम्रोसँग भएको छैन, भित्रैदेखि बदलाव आएको छैन, अब त्यो अर्को चाहिँ 1 वर्षमा, 1-2 वर्षमा वा नजिकै पनि दोहोरिन सक्छ, 3-4 महिनापछि पनि दोहोरिन सक्छ, कहिलेकाहीँ त उपचारकै क्रममा पनि दोहोरिन सक्छ। अलिअलि ठिक भइसकेपछि हामी सबै अभ्यासहरू छोडिदिन्छौँ। सो यदि तपाईँले कहीँ कतै उपचार लिइरहनु भएको छ, काउन्सिलिङ लिइरहनु भएको छ, औषधि लिइरहनु भएको छ, थेरापीहरू लिइरहनु भएको छ भने त्यसलाई पुरा गर्न पनि जरुरी छ। त्यसलाई पूर्ण उपचार प्रक्रियामा आफू जान जरुरी छ। त्यसो भयो भने तपाईँको आन्तरिक र बाह्य सबै परिवर्तनहरू सम्भव हुन सक्छ। विचारको एउटा न्युरल पाथवे बनेको हुन्छ, एक खालको वायरिङ बनेको हुन्छ भित्र, मनभित्र, मस्तिष्कमा, अनि त्यो बदलिन समय लाग्छ, समय लाग्छ, किनभने लामो समयदेखि हामी पीडित हुन्छौँ, लामो समय लागेको हुन्छ हामीलाई समस्या हुन, अनि एकैपटक 2-4 दिनमै, 1-2 महिनामै निको नहुन पनि सक्छ। त्यसैले उपचार प्रक्रियालाई पुरा गर्न मेरो सन्देश छ हजुरलाई। अनि अर्को कुरा के हो त भने तपाई हाम्रो विचार शैली र जीवन पद्धति यो पनि निकै महत्त्वपूर्ण छ। एकपटक उपचार त गर्नुभयो, एकपटक तपाईँ निको त हुनुभयो, उपचार कम्प्लिट पनि गर्नुभयो, तपाईँ निको पनि हुनुभयो, तर तपाईको सोच्ने तरिका फेरि पुरानै भयो। सोच्ने तरिका, विचार गर्ने तरिका हो, कुनै पनि कुरालाई हेर्ने तरिका, देख्ने तरिका, व्याख्या गर्ने तरिका एउटै पुरानै शैलीको भयो। समस्या हुनुभन्दा अगाडि जुन तरिकाको तपाईसँग त्यो विचार शैली, विचार प्रणाली थियो, फेरि पनि त्यही विचार प्रणाली कायम रह्यो भने फेरि समस्या आउँछ। किनभने हिजो पनि समस्या त्यही विचार प्रणालीले ल्याएको हो, हिजो पनि सोच्न नजानेर समस्या आएको हो, हिजो पनि साना साना कुरामा संवेदनशील हुँदा समस्या आएको हो, र भोलि पनि त्यही कुरा दोहोर्याउनु भयो भने समस्या फेरि त्यही आउनेछ। अर्को कुरा जीवनशैली, तपाईको बाँच्ने तरिका के छ, जिउने तरिका के छ? तपाई त्यही समाजमा, त्यही प्रक्रियामा, त्यही दौडधुपमा, त्यही रस्साकस्सीमा, त्यही हतारोमा चटारोमा बाँचिराख्नु भएको छ भने त फेरि जिन्दगी त्यही खाडलमा जाकिन्छ। त्यसैले विचार पनि बदल्न जरुरी छ, सोच्ने तरिका पनि बदल्न जरुरी छ, जिउने शैलीलाई पनि बदल्न जरुरी छ। अब जिउने शैली भन्नाले तपाईको उठबस, तपाईको खानपान त्यसमा आउँछ, के खाना, कस्तो खाना खाइराख्नु भएको छ हैन। खाना शरीरको केमिकलसँग सम्बन्धित छ, केमिकल तपाई हाम्रो विचारसँग सम्बन्धित छ। अनि सोच्ने साना साना कुरामा चाहिँ तपाई संवेदनशील हुनुहुन्छ, साना साना कुरालाई मनमा लिएर राख्नुहुन्छ, नचाहिने कुरामा बढी चासो दिनुहुन्छ, नराम्रा कुरा सुन्नमा अझै पनि तपाईलाई मजा आइराख्छ, नराम्रा कुराहरूलाई खोजी खोजी सुन्नुहुन्छ भने समस्या त जति बेला पनि बल्झिन सक्छ। यसो गर्नुभयो भने त तपाईलाई मात्रै होइन, एउटा सध्य मान्छे पनि बिरामी हुन्छ नि त। कुनै दिन हामी सही सलामत थियौँ, यही सोचको यही तरिकाले हामी समस्यामा फस्यौँ भने एउटा स्वस्थ व्यक्ति पनि समस्यामा जान सक्छ। अब तपाईँ हामीसँग पहिल्यैदेखि समस्या थियो भने त्यो दोहोरिन सक्छ। सो विचार नबदलेसम्म उपचारले तत्काल समाधान दिने हो उपचारले, तर जीवनभरि यदि तपाईँले आफूलाई ठिक पार्न चाहनुहुन्छ भने भित्रबाट बदलाव आउनु पर्यो, जीवनशैलीमा परिवर्तन आउनु पर्यो, सोचमा परिवर्तन आउनु पर्यो। अब अर्को तरिका के हो भने, अर्को कारण के हो भने, जुन कुराले तपाईलाई अलि बढी हल्लाउँछ, चिन्तित बनाउँछ, डराउँछ, तर्साउँछ, अत्याउँछ, त्यस्ता खालका कुराहरूसँग तपाईँ बार बार अन्जान तरिकाले ठोक्किनु भयो भने पनि समस्या बल्झिन सक्छ। तपाईलाई समस्या ठिक भएको थियो, अब तपाईँ यस्तो वातावरणसँग ठोक्किराख्नु भएको छ कि जहाँ हरेक दिन त नकारात्मक समाचार छ, जहाँ तपाईले हरेक दिन हिंसा बेहोर्नु परेको छ, जहाँ तपाईँ हरेक दिन अपमानित हुनु परेको छ। यस्तो ट्रिगरहरूको अगाडि जति तपाईँ पर्नुहुन्छ, जति तपाईले यस्ता समस्याहरूलाई फेस गर्नुहुन्छ, तपाईको समस्या बल्झिने सम्भावना पनि त्यति नै हुन्छ, हुन सक्छ। यसको अर्को पाटो पनि छ, डरका लागि चाहिँ हामीले ट्रिगरहरूलाई सामना गर्ने भन्छौँ हैन, तर तयारीका साथ गर्ने हो। सो तपाईले थेग्न सक्ने भन्दा बढी यस्ता ट्रिगरहरू, उत्प्रेरकहरूसँग बार बार ठोक्किनु भयो भने पनि यसले समस्यालाई बल्झाउन सक्छ। र अर्को कुरा के हो त भने, हामीले के भन्छौँ भने, तपाईले एकपटक काउन्सिलिङ लिएपछि तपाईले ध्यान सिक्नुभयो वा प्राणायाम सिक्नुभयो वा सोच्ने तरिका सिक्नुभयो, जे जे सिक्नुभयो त्यसलाई आजीवन प्रयोग गर्दाखेरि केही घाटा छैन भन्छौँ हामी चाहिँ। किन घाटा छैन भने त्यसले जीवनमा आनन्द बढाउँछ, त्यसले जीवनमा प्रेम बढाउँछ, त्यसले जीवनमा शान्ति बढाउँछ जीवनभरि भने किन नगर्ने? जीवनमा आनन्द बढ्यो भने केही घाटा छ? जीवनमा प्रेम बढ्यो भने केही घाटा छ? छैन होला नि। अनि जीवनभरि गर्दा के समस्या? एउटा ध्यानीले पनि गर्ने त्यही हो, एउटा आध्यात्मिक गुरुले गर्ने पनि त्यही हो। आज त संसारका हरेक मान्छे खोजी खोजी ध्यान गर्छन्, खोजी खोजी आध्यात्मिक जीवनको अभ्यास गरिरहेका छन्। सो त्यसैले हजुरले सिकेका कुरा उपचारका लागि मात्रै होइन, थेरापी चाहिँ उपचारका लागि मात्रै हुन सक्छ, तर मेडिटेसन जहिले गर्दा पनि भयो, जसले गर्दा पनि भयो, जीवनभरि गर्दा पनि भयो, माइन्डफुलनेसको अभ्यास जीवनभरि गर्दा पनि भयो। केही प्रक्रियाहरू यस्ता छन् जसलाई जीवनभरि तपाईँ गर्न सक्नुहुन्छ। मर्निङ वाक जीवनभरि गर्दा भयो, एक्सर्साइज योगा जीवनभरि गर्दा भयो। सो जीवनभरि गर्न सकिन्छ। अनि थेरापीलाई चाहिँ रोक्न मिल्यो, तर बाँकी अभ्यासहरूलाई हजुर जीवनभरि गर्नुहोस्। त्यसले तपाईँमा आनन्दै बढाउँछ, प्रेम बढाउँछ, स्वस्थ राख्छ, चुस्त राख्छ, दुरुस्त राख्छ, त्यसमा केही घाटा छैन। अब अर्को कारण के हुन सक्छ भने तपाईँ हाम्रा जति पनि न्युरोकेमिकल्सहरू छन्, जति पनि बायोकेमिकलहरू छन्, जस्तै डोपामाइन भयो, एन्डोर्फिन्स भयो, सेरोटोनिन भयो, गाबा भयो, यस्ता खालका न्युरोकेमिकल्सहरूमा कहिलेकाहीँ गडबडी उत्पन्न हुन सक्छ विभिन्न कारणले, विभिन्न तरिकाले। अनि त्यो गडबडीबाट पनि मानसिक समस्या फेरि बल्झिन सक्छ। सो त्यसैले अब मानसिक समस्या नबल्झिनका लागि यी केमिकलहरूको सन्तुलन कायम रहन जरुरी छ। त्यसका लागि तपाईले सिकेका, काउन्सलरले सिकाउनुभएका हो, थेरापिस्टले सिकाउनुभएका अभ्यासहरूले तपाईको ती केमिकल्सहरूको सन्तुलनमा मद्दत पुगिरहेको हुन्छ। सो त्यसैले पनि फेरि अघिको बुँदामा आउँ कि हजुरले जीवनभरि ती अभ्यासहरूलाई जारी राख्नुमा तपाईलाई फाइदै फाइदा छ, घाटा छैन। समय मिलाएर त्यसको अभ्यास गर्दै गर्नुहोला। अनि अर्को कुरा के बुझौँ भने हामीले सावधानी अपनाउन जरुरी छ। अरू मान्छे र हामी मान्छेमा अलिकति फरक हुन्छ, समस्या भएकाहरू र नभएकाहरूमा अलिकति फरक हुन्छ। हुन त डिप्रेसन, एन्जाइटी केही लेभलमा सबै मानिसहरूमा हुन्छ है, क्लिनिकल हुँदैन, नर्मल हुन्छ। त्यसले उनीहरूलाई खासै समस्यामा पार्दैन। तर हामीलाई चाहिँ के हुन्छ, हामी अलिकति बढी त्यसमा ह्याबिचुएटेड भइसकेका हुन्छौँ। हाम्रो जो भित्रको प्रणाली हुन्छ अलिकति खलबलिएको हुन्छ। सो हामी अलि संवेदनशील हुनुपर्छ, हामी अलि होसियार हुनुपर्छ। संवेदनशील होइन, होसियार। हाम्रो शरीर बढी संवेदनशील हुन्छ, त्यसैले हामी अलि होसियार चाहिँ हुनुपर्छ। होसियार के कुरामा भने हामीले अरू बाँचे जस्तै फेरि हामी पनि बाँच्न थाल्यौँ भने हामी चाँडो समस्यामा जान्छौँ, किनकि शरीर संवेदनशील हुन्छ, मन संवेदनशील हुन्छ। सो त्यसैले असावधानीपूर्वक बाँच्न सुरु गरियो भने पनि समस्या हुन्छ। त्यसैले अलिकति सावधानी अपनाऊ, अलिकति होसियार रहौँ। होसियार भनेको फेरि अति होसियारी पनि होइन, फेरि ठिक्कको होसियारी जरुरत छ। र दोहोरिने अर्को समस्या, अर्को कारण के हुन सक्छ भने तपाईँको जेनेटिक हुन्छ नि, बाआमामा यदि त्यो समस्या छ भने छोराछोरीमा त्यो समस्या बार बार देखा पर्न सक्छ। एकपटक ठिक भयो फेरि बल्झियो, फेरि ठिक भयो फेरि बल्झियो, र यो जेनेटिक वंशाणु समस्या चाहिँ दोहोरिने सम्भावना हुन्छ। यसमा पनि हामीले ध्यान दिन जरुरी छ, यसमा पनि होसियारी अपनाउन जरुरी छ। होसियार रहने हो, फेरि डराउने तर्सिने चाहिँ होइन। सो अब मैले देखेको जटिलता चाहिँ के हो त भने कि मान्छेको जागिर त्यही हुन्छ, मान्छेको आसपासमा मान्छेहरू त्यही हुन्छन्, समस्या पुरानै बाँकी हुन्छ, सोच्ने बानी पुरानै हुन्छ हो। उहाँहरू चाहिँ यो समस्याबाट बाहिर आउन पनि चाहनुहुन्छ, फेरि समयको व्यवस्थापन पनि हुँदैन हो। आफ्ना लागि दिनमा कम्तीमा 2 घन्टा छुट्याउन सकियो भने चाँडोभन्दा चाँडो यो समस्याबाट बाहिर आउन सकिन्छ। दैनिक 2 घन्टा यो उपचारका लागि छुट्याउन सकियो भने। तर धेरैमा मैले यही समस्या देखेको छु। उहाँहरूका लागि दुनियाँका लागि समय छ, उहाँहरू कमाउनमा व्यस्त हुनुहुन्छ, उहाँहरू बाहिरी दुनियाँमै अल्झिनुहुन्छ, पुरानै कर्म, पुरानै जीवनशैली, पुरानै दौडधुपमा उहाँहरूलाई समय छ, तर आफ्ना लागि, उपचारका लागि उहाँहरूसँग समय हुँदैन। र समय मात्रै छुट्यायौँ र सिकेका अभ्यासहरू मात्रै गऱ्यौँ भने यो समस्या एकदम सजिलैसँग चाँडै ठिक हुन सक्छ। तर यसको कम्प्लेक्स पार्ट के हो त भने विचार, र विचारकै के हुन्छ, एउटा चाहिँ भ्रम पैदा भइसकेको हुन्छ दिमागमा, अनि त्यही चाहिँ समस्या हो। अनि त्यहाँबाट बाहिर आउनका लागि जबसम्म त्यो नयाँ विचारको चाहिँ बाटो तयार गरिँदैन तबसम्म यो अलिकति जटिल हो भन्ने हामीलाई लाग्छ। सो अब निष्कर्ष के हो त भने हामीले उपचार पूर्ण रूपमा उपचार प्रक्रियालाई पूर्ण गर्न जरुरी छ। र अर्को कुरा, उपचार सकिसकेपछि पनि जीवनभरि त्यो अभ्यासलाई जारी राख्दाखेरि तपाईलाई लाभ नै हुन्छ। अरूभन्दा हाम्रो शरीर अलि संवेदनशील हुन्छ। सो त्यसैले होसियारी जरुरी छ। अर्को कुरा के हो त भने यसमा निरन्तरता आवश्यक छ, कन्टिन्युटी आवश्यक छ, हो, लगातार अभ्यास गर्न जरुरी छ। र अन्तिम निष्कर्ष के हो मेरो भने यो समस्याको समाधान गर्ने क्षमता तपाई स्वयंभित्रै छ। तपाई आफै एक्लै पनि यो समस्याबाट बाहिर आउन सक्नुहुन्छ यदि माथि भनिएका, अघि भनिएका परिवर्तनहरूलाई यहाँले सम्भव बनाउनु भयो भने। ओके, मलाई आशा छ यो भिडियोले तपाईलाई लाभ दियो होला। आगामी दिनमा हामी अन्य महत्त्वपूर्ण भिडियो लिएर प्रस्तुत हुनेछौँ। Thank you so much. नमस्कार।